नमस्कार, म केशबराज पाैडेल। शिक्षक होस् त यस्तो। घर हुम्ला, कर्मथलो चामुण्डा माध्यमिक विद्यालय दैलेख अनि नाम रछाने लोहार। रछाने लोहार नाम गरेका, हँसिलो मुहार भएका अनि आफैमा जाँगरिलो देखिने शिक्षक शिक्षक सेवा आयोगबाट निम्न माध्यमिक तह सामाजिक विषयको शिक्षकमा सिफारिस भई श्री चामुण्डा माध्यमिक विद्यालय हाडाकोट दैलेखमा मिति 2072 माघ 3 गतेदेखि मिति 2079 मङ्सिर अन्तिमसम्म शिक्षक पदमा कार्यरत रहे विद्यालयको शैक्षिक गतिविधिमा महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। उहाँ सधैँ आफ्नो कर्तव्य र जिम्मेवारीप्रति इमान्दार, कर्तव्यनिष्ठ, जवाफदेही र पूर्ण वफादार हुनुहुन्थ्यो। निम्न माध्यमिकमा सिफारिस भए पनि उहाँले माध्यमिक तहमा पनि पढाउनुभयो, किनकि दक्ष र अध्यापनको कुरामा झनै क्षमतावान हुनुहुन्थ्यो। पढाउने बेला जुनसुकै विद्यार्थीहरूलाई आफ्नै भाइबहिनी सरह ठान्ने, साथी सरह ठान्ने अनि हँसाई हँसाई पढाउनुहुन्थ्यो। विद्यार्थीले पनि पढाएको कुरा राम्रोसँग बुझ्ने, शिक्षक विद्यार्थीको सम्बन्ध नङ र मासुको जस्तो हुन्छ भन्छन्, अझै नजिक थियो। सायद उहाँलाई मन नपराउने, उहाँको व्यवहार, दक्षता, शैली, पेसा मन नपराउने कोही थिएनन् होला। जस्तै आफ्नो घर, समाज, इष्टमित्र, आफन्तजन हुन्छन्, त्यस्तै बनाए यो दैलेखको बिरानो ठाउँ। म पनि 2074-75मा चामुण्डा माध्यमिक विद्यालय हाडाकोटमा मावि तह कक्षा 11-12 अध्ययन गर्नका लागि त्यहाँ पुगेँ। पहिला त उहाँलाई चिन्थेन म, अरूलाई सोधेँ नाम ठेगाना के हो र कहाँ होला भनेर। केही दिनबाट आफ्नै क्लासमा पढाउनको लागि आउनुभयो। नाम रहेछ रछाने अनि थर रहेछ लोहार। नामै अनौठो लाग्यो, कहिल्यै नसुनेको। हामी विद्यार्थीले उहाँको पढाइ शैलीलाई र व्यवहारलाई निकै मन पराउने हुँदा नजिक भयौँ, धेरै माया दियौँ र लियौँ। धेरै ज्ञान गुणको भण्डार आफूमा राख्नु भएको रहेछ। किताब पाठ्यपुस्तक नहेरेर पढाए पनि हामी लेख्न बुझ्न सक्छौँ, परीक्षामा उत्तीर्ण हुन सक्छौँ जस्तो महसुस हुन्थ्यो। हामी लगायत सबै विद्यार्थीले भन्ने गर्थे, रछाने सर नआएको दिनमा त स्कुल जानै मन लाग्दैन भनेर। यस्तो वातावरण बनाउँदै सधैँ उहाँले हौसला दिइरहनुहुन्थ्यो। एक दिन स्कुलमा शुक्रबारीय कार्यक्रम थियो, त्यसमा उद्घोषकको जिम्मा मैले लगेँ। सबैले राम्रो भन्नुभयो, तर उहाँले भन्नुभयो, केशव राम्रो सञ्चारकर्मी हुने मान्छे हुन्, केशव राम्रो सञ्चारकर्मी हुने मान्छे हुन् भनेर। म झनै खुसी भएँ। उहाँले भनेको केही महिनामै रेडियोबाट कार्यक्रम प्रसारण गर्न सफल भएँ। लाखौँ श्रोता सामु राम्रो आरजे भएर चिनिए। चामुण्डा माध्यमिक विद्यालयमा पढाउँदा पढाउँदै उहाँको बागमती प्रदेशबाट फेरि सामाजिक विषय माध्यमिक तहमा सिफारिस हुनुभएछ। सबै विद्यार्थीहरू दुखी भएछन्। म त स्कुल नगएको धेरै वर्ष भयो, उहाँसँग त कहिले काहीँ भेट हुन्थ्यो। भेट हुँदा निकै माया गरेर बोल्नुहुन्थ्यो, प्यारो भाइ भन्नुहुन्थ्यो। उहाँले मलाई धेरै हौसला, सल्लाह, सुझाव दिनुहुन्थ्यो र दिइरहनु भएको छ। त्यही नै ठुलो सहयोग ठानेको छु। उहाँले पढाउने विषयमा म राम्रो अङ्क ल्याएर पास भएँ। उहाँ पनि खुसी हुनुभयो अनि म पनि खुसी। मैले शिक्षक भनेर अनि राम्रो अभिभावक भनेर उहाँ सरलाई नै चिन्छु। अनन्त दक्षिणकाली नगरपालिका काठमाडौँको पञ्चकन्या माध्यमिक विद्यालयमा मिति 2079 साल पौष 1 गतेदेखि माध्यमिक तह तृतीय श्रेणीको स्थायी शिक्षकको रूपमा नियुक्ति पाउनुभयो। त्यसपछि मिति 2079 पौष 24 गते चामुण्डा माध्यमिक विद्यालयले शिक्षक रछाने लोहारको औपचारिक विदाई कार्यक्रमको आयोजना गरेको रहेछ। सो कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक, समाजसेवी र बुद्धिजीवीहरूको बाक्लो उपस्थिति रहेको थियो। उहाँ शिक्षकलाई देख्दा, बोलेको सुन्दा सबै विद्यार्थीका गहभरि आँसु देखिन्थे। विद्यार्थी निराश पनि किन नहुन्, 7-8 वर्ष सँगै स्कुलमा रमाएर सिकाइरहनु भएको शिक्षकको बिदाई हुँदा विद्यार्थीको त आफ्नै घरको सदस्य जस्तै प्यारो हुनुहुन्थ्यो। कसरी भुल्न सकिन्छ र त्यस्तो शिक्षकलाई? सधैँ धेरै माया गर्ने अनि अभिभावकत्व भूमिका निर्वाह गर्ने प्रिय शिक्षक रछाने लोहारलाई चाहेर पनि कहिल्यै भुल्न सकिँदैन।
सो कार्यक्रममा विद्यार्थी, अभिभावक र शिक्षक साथीहरूको मायाले अबिरले रङ्गिनुभयो अनि ती फुलका माला खादाले भरिनु भएको थियो। अनुहार नै छोपिएको थियो। शिक्षक आफू पनि भित्रभित्रै रोइरहनु भएको थियो। सम्हालिनै गाह्रो भएको रहेछ उहाँलाई। छोडेर जाने मन त कसलाई पो हुन्छ र, बाध्यता र परिस्थिति अनि समयले छुट्याउँदो रहेछ। विदाई कार्यक्रममा उहाँले आफ्नो कर्मथलो बनाएको विद्यालयका विद्यार्थीहरू, शिक्षक र अभिभावकलाई यस्तो कुरा कार्यक्रमबाट बोल्नु भएको थियो। उहाँको यो कुरा सुन्दा, उहाँको यो भनाइ सुन्दा कसलाई माया लाग्दैन होला र अनि कसको मन थामिन्छ होला र? एकपटक सुनौ अनि हेरौँ उहाँलाई।
जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
मैले सकेसम्म काठमाडौँ राजधानीमा बसेर एउटा शिक्षक नै रहेको छु। त्यहाँबाट पनि तपाईँहरूलाई परेका कमी कमजोरीहरू, समस्याहरू तपाईँहरूलाई म समाधान गर्न तत्पर रहनेछु र मलाई हजुरहरू सबैले यहाँ मञ्चमा आएछन् सबै अभिभावकज्यू, आदरणीय शिक्षक स्टाफज्यू, विद्यार्थी भाइ बहिनीहरूले चामुण्डाबाट छोडेर गयो नसोच्नु होला, मेरो मन चामुण्डामा राखेको छु। तपाईँहरूले यति मनन गरिदिनु होला। मैले ज्यान काठमाडौँमा लिइरहेको छु तर मन चामुण्डामा छ। त्यसैले मेरो यो घर सरह बनेको छ। मैले घर सरह ठाने र यहाँका अभिभावकज्यूहरूको संरक्षण पाएँ, सहारा पाएँ। मलाई हरेक किसिमले विद्यालय प्रशासनले, लेखा शाखाले, अभिभावकज्यूहरूले र समग्र यहाँ मसँग सरोकार राख्ने सम्पूर्ण पक्षबाट मैले पाएको सहयोगलाई म सधैँ शिरोधार्य गर्नेछु। म एउटा कर्तव्यनिष्ठ भएर तपाईँहरूले देखाएको बाटो, म माध्यमिक तहको शिक्षक बन्नका लागि तपाईँहरूले गरेको सहयोगलाई म शिरोधार्य सधैँ गर्नेछु। ममा मानवीय भावना छ, म गुण वैगुण सबै चिन्न सक्ने म सचेत प्राणी हो। त्यस कारणले पनि तपाईँहरूले मलाई लगाएका गुणहरू म सधैँ शिरोधार्य गर्नेछु र तपाईँहरूले आगामी दिनमा देखाउने बाटोहरूलाई पनि म अनुसरण नै गर्नेछु। चामुण्डा माध्यमिक विद्यालयमा रहिरहँदा मलाई चामुण्डा क्याम्पसले पनि मलाई एउटा अध्यापक पार्ट टाइमर शिक्षकको रूपमा मलाई स्वीकार्यो।
विद्यालयकी एकजना विद्यार्थीले उहाँको लागि भनेर विदाई गीत यसरी प्रस्तुत गर्नुभएको थियो।
सुख दुःख के छ भुली जानु, सुखी मनले हाँस्दै हाँस्दै ठाउँमा जानु, बिदाई गर्ने।
विदाई कार्यक्रम सकिए पश्चात उहाँले आफ्नो रमेश अन्जान नाम गरेको फेसबुक आइडीमा लामो स्ट्याटस पोस्ट गर्नुभयो। त्यो स्ट्याटसको पोस्टमा यस्तो लेखिएको छ अनि उच्च माया र सम्मानले भरिएका प्रशंसापत्र, तस्बिरहरू र मायाको चिन्ह समेत देख्न पाइन्छ। म उहाँको स्ट्याटसतर्फ लाग्छु।
जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
चामुण्डा माध्यमिक विद्यालय हाडाकोट दैलेखको 6 वर्ष 11 महिना बसाइसँगै औपचारिक रूपमा विदाईको हात हल्लाएको छु। भौतिक शरीर चामुण्डामा नभए पनि मेरो मन मुटुमा चामुण्डा माध्यमिक विद्यालय बसिरहनेछ। त्योसँगै मेरो कर्मथलो समग्र चामुण्डा बिन्दासैनी नगरपालिका नै मन मस्तिष्कमा बसिरहनेछ। मलाई छुट्न मन त थिएन, तर परिस्थितिले भौतिक रूपमा टाढा बनाएको छ। चामुण्डा बिन्दासैनी नगरपालिका दैलेखका निवर्तमान नगर प्रमुख, उपप्रमुखज्यू, बहालवाला नगर प्रमुखज्यू, चामुण्डा माविका सम्पूर्ण गुरु गुरुआमाहरू, चामुण्डा कलेजका सम्पूर्ण स्टाफहरू, चामुण्डा बिन्दासैनी नगरपालिका वडा नम्बर 3 का निवर्तमान र बहालवाला वडा अध्यक्ष र सदस्यज्यूहरू, हाडाकोट बजारका सम्पूर्ण आदरणीय र आत्मीय मनहरू, मेरो घरबेटी सरको सपरिवार सम्पूर्ण अभिभावकज्यूहरू, मेरा हितैषी मित्रहरू सबैले लगाएको गुण र दिएको न्यानो मायाप्रति सधैँ ऋणी छु। चामुण्डा माविमा अध्ययन गरी विभिन्न क्षेत्रमा संलग्न विद्यार्थी भाइबहिनीहरू र हाल सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू सधैँ मेरा आँखाको नानीमा बसिरहनुहुनेछ। चामुण्डा माविमा कार्यरत रहँदा मैले आफूले जाने बुझेसम्मको ज्ञान विद्यार्थी भाइबहिनीहरूलाई बाँडे, तर त्यो भन्दा पनि मैले चामुण्डा मावि र चामुण्डाबाट सिकेको छु र उमेरगत हिसाबले अपरिपक्व र शिक्षण पेसाको भर्खरैको प्रवेशमा मेरा अगाडि आएका समस्याहरूलाई सम्पूर्ण शिक्षक स्टाफहरूले समाधान गर्नुभएको गुण म कहाँ बिर्सन सकुला र चामुण्डा सधैँ मेरो घर सरह बनिरहनेछ र शिरमा राखिरहनेछु। मैले जान अन्जानमा गरेका गल्तीहरूलाई भुलिदिनु हुन पनि सबैमा निवेदन गर्दछु। तपाईँहरूले दिएको माया र सम्मानलाई हृदयमा राखेको छु। ती फुलका माला, ती खादा, ती पुष्पगुच्छा, ती आँसु, त्यो करुणा र रोदन सबैले मलाई ऋणी बनाएको छ। सबैलाई सधैँ सम्झिरहनेछु। Miss you all. उहाँलाई फेसबुकको साथीहरूले दिनुभएको माया र सम्मानका यी कमेन्टहरूलाई पनि म देखाउँछु, हेर्न सक्नुहुन्छ।
काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
अन्तिममा प्रिय शिक्षक आत्मीय दाई रछाने लोहार, तपाईँको यो शैक्षिक यात्रामा शिक्षक पेसामा कहीँ पनि ठेस नलागोस्, सधैँ सफलता मिलोस्, यहाँभन्दा त्यहाँ झनै धेरै माया पाउनुहुनेछ भन्ने आशा लिएको छु। म तपाईँको औपचारिक विदाई कार्यक्रममा उपस्थित हुन पाएन, यसको लागि माफी चाहन्छु। मन त कस्तो कस्तो बनाएको छ यो समयले। तपाईँका विदाईका स्टाटसहरू, अन्य सयौँ साथीका स्टाटसको कमेन्टमा, तपाईँको मेसेन्जरमा र तपाईँलाई फोन गरेर अथवा कुनै माध्यमबाट पनि मैले बिदा दिएको छैन। मन पनि कसरी मानोस् यस्तो प्यारो मान्छेलाई बिदाई दिन, तर पनि भने जस्तो हुँदैन, छुट्टिनै पर्ने रहेछ। तर पनि राम्रोसँग जानुहोला, माया धेरै पाउनुहोला। तपाईँको प्यारो भाइको आशीर्वाद छ। उज्जवल भविष्यको कामना गर्दछु। चामुण्डा माध्यमिक विद्यालय अनि आफूले पढाएका विद्यार्थी भाइबहिनीहरू, शिक्षक साथीहरू, यहाँका अभिभावकहरू लगायत यो ठाउँलाई नभुल्नुहोला है।